गाइज, आज चाहिँ 3 दिनको मेहनत पछाडि तपाईँले देख्न सक्नुहुन्छ यो हाम्रो बाम माछा भन्ने मरेको छ। अब यसलाई मैले सुक्दै लगेर यसो गणितमा कन्ट्रोल गर्न लाग्छु। Hello guys, welcome back to my YouTube channel SKT vlog 15, new day with the new vlog. अनि न्यू भ्लगै है गाइज, यो न्यू डे नभए पनि म सन्चै छु, आशा छ हजुरहरू पनि सबैजना सन्चै निकै आरामै हुनुहुन्छ होला। अनि पक्कै पनि भिडियो केसको बारेमा भनेर टाइटल अनि थम्बनेलहरू थाहा पाइसक्नु भएको छ। अब हेर्नुहोस्, हाम्रो यहाँ जाल रेडी भएको छ होइन। अब यहाँ यो बिहान अलिअलि भुरेली माछा मारेको जाल हो, यो सराल हो। अब यहाँ दिदीको जिम्मा चाहिँ मैले यो सराल थाप्ने अनि मेरो चाहिँ यहाँ बल्छी छ होइन। तपाईँलाई एकछिनपछि देखाइहालौँ ल। अनि भिडियो के कस्तो हुन्छ अन्तिमसम्म हेरेर साथ दिनु होला। इन्जोय the video guys. बल्छी सबै यहाँ कति 5वटा बल्छी 7वटा बल्छी गराएको थिएँ। बिहान 6वटा चारो त्यहाँ राखेको थिएँ कि यहाँ पानीमा। यहाँ जुन बोतलभित्र चाहिँ यो बोतलमा छ, एउटा उफ्रेर कता भागेछ, एउटा साले कता यसले खाइदियो यार। ऊ त्यहाँसम्म लखर्दै गयो। अब 4 बजे, अब 4वटा बजे दिदी उता तलतिर गइसक्नु भएको छ, म यहाँबाट हिँडिदिन्छु। साँझ परिसक्यो, 5:30 भइसकेको छ। हेरौँ अलिक छिटो छिटो थाप्यो भने दिदीलाई सपोर्ट गर्न जान्छु। यता चाहिँ गृहिणी हुन्, हाउस वाइफ, खाना बनाउँछु। मलाई पनि दिएन, अर्को चाउचाउ छैन, ले त एउटा बाटो। अब यस्तै छ गाइज, खोलामा कस्तो बाटो खोज्ने हो योभन्दा। यहाँबाट देखिनुहुन्न, दिदी तलै गइसक्नु भयो। अनि टक्क लगाएर म चाहिँ होइन, यस्तो हो, सिजनै त होइन गाइज अहिले, नत्र भने अलि सिजन लाग्छ भन्ने एउटा गेस गरेको भए त मैले यहाँबाट पनि थाप्थेँ, यहाँबाट पुत्रुमा उता पनि फाल्थेँ। तर अब अहिले यसो लाग्छ कि भनेर मैले थाप्न ला हो। हो, एउटा चाहिँ यहाँबाट म खाली गर्दैन, किनभने कुनै समय मैले यहाँबाट माछा मारेछु गाइस। यहाँबाट उता पुत्रुमा फाल्ने हो, अनि उता माथितिर जान्छु। पहिला बल्छी छोड्दै जान्छु, बल्छी छोड्दै भन्नाले बल्छी छोड्दै जान्छु, अनि उताबाट थाप्दै आउनु पर्ला। ल यो बल्छी थाप्छु यहाँ। ल नरहेछ है गाइस, म माथि जान्छु। अलिकता मेन जक्सनमा थाप्छु क्या, दुःख त होला बरु भोलि होइन हिँड्नलाई, अनि तर पनि मेन लाग्छ कि लाग्छ कि भन्ने ठाउँमा चाहिँ थाप्छु म। अब चाहिँ अलिकता सावधानी अपनाएर हिँडौँ है। क्यामेरा नभए त म यहीँबाट फँगालिदिन्थेँ। ओइ क्यामेरा छ फेरि अहिले, माछा त त्यस्तै हो, क्यामेरा गयो भने त फेरि मार्छन् घरकाले। कोही हिँडेर हिँडेछ क्या हो आजभोलि? मै हो त फर्स्ट यहाँ हिँडेको। हिँड्ने भए त अलिअलि झारसार मर्दो। ल यस्तो छ के माछा मार्न कहाँ सजिलो छ र, आशा खेती त्यसै भन्छ नि त। यत्रो दुःख गरेर आएर लागे त ठिकै हो, लागेन भने समस्या भयो। ए झ्याप्पै झ्याप्पै आए बाहुन दाइ। अब यो कहाँबाट बचाउने त यो? भेरी डेन्जरस बाटो। ल छाट्यो भने फेरि टाउको फुट्ने हो कि ढाड भाँचिने हो, ढुङ्गा माटो खोज्ने भन्ने भेटिन्न के अरे। ल ल बल्ल मुस्किलले आइपुग्यो। झ्याप्पै ऊ त्यहाँ माथि जान्छु गाइस, ऊ त्यहाँ ऊ त्यो ढुङ्गामा त्यहाँ थाप्दै आउनु पर्ला। म तिनवटा मात्रै बल्छी थाप्नलाई किन यहाँ आएँ भनेपछि यसको मेन रिजन भनेको कुनै समयमा मैले यहाँबाट पनि माछा मारेको छु। कति किलो भनेपछि 4.5 किलोको यहाँबाट, अनि यो ढुङ्गाबाट पनि 2.5 किलोको मारेको छु। अनि त्यही आशले लाग्छ कि भनेर आयो, नत्र न ऊ तलतिरै थियो ठाउँ त। ल अब मेरो गन्तव्य यहीँ टुङ्गिन्छ गाइज। अनि खास मैले अघि नै भनिहालेँ 6वटा बल्छी हो मेरो, तर दुईवटा चारो गायब भए।
अब चारवटा यता भ्यागुता भए पनि चल्थ्यो, भ्यागुता पनि रहेनछ क्या। म ठिक छ लाग्ने एउटा बल्छीमा जे भए पनि। अब यहाँबाट हेरौँ है ढुङ्गामा, यो वर्ष कसैले थापेको छैन कि नै। यतातिर ढुङ्गा राख्छौँ कि हामीले गर्ने बेला। ल यहाँ त अब मेरो क्यामेरा अरिन्न क्या अरे। ढुङ्गासुङ्गा बाँधेर यहीँबाट लग्छु म गाइज, गाह्रो छ यार एक्लै त। ल गाइज म ढुङ्गा बाँध्दैछु है टक्क। ए ढुङ्गा बाँध्नलाई चाहिँ यस्तो मसिनो धागो जे पनि युज गर्दा हुनुहुन्छ। यो चाहिँ मसिनो किन बाँध्न लाग्यो भनेपछि इनकेस माछा लागिहाल्यो भने ढुङ्गालाई चुटालोस्, अनि नत्र ढुङ्गाले ल्याङ हान्छ, अनि इनकेस अड्किहाल्यो भने पनि चुटोस् ढुङ्गा, त्यो भएर हो। ल है त, ल दाँतै यो बिलेट गाइज, कहाँबाट खोज्ने यो बिलेट अहिले। यसलाई चाहिँ टक्कै यहाँ गाँठा राखेका हुन्छौँ कि हामीले यहाँनिरबाट, यो बल्छीको भाग हो यस्तो हुन्छ, अनि यहाँनिर बाँध्छु गाइज म। अलि एक्लै माछा मार्न झ्याउै हुन्छ। रेडी बनके तयार हुआ है। ए ल गाइज, ए यस्तरी अब क्वाप्प भोलि बिहान भएछ भने खाना आउँछ। ठिक छ, यस्तो हुन्छ क्या पानीमा। ल अब मैले उतातिर अड्रिन्न के अरे, फेरि क्यामेरै गयो भने त फेरि मेरो महँगो माछा मारे हुन्छ, फेरि मेरो भाग्य त्यस्तै छ आजभोलि फेरि। ल ठिक छ, यसलाई यहाँ राखौँ, म फाल्छु अहिले, एकछिनपछि आउँछु। ल एउटा थापे सुरुको, अब यहाँ दुईवटा माछा झुन्ना छु, यसलाई चाहिँ उहाँ तलबाट थाप्छु। भोलि फेरि भए चारो केहीले खाइदिने हो, पानी ओतले पनि खान्छ क्या, ओत भन्ने हुन्छ एउटा, त्यसले पनि खाइदिन्छ, गङ्गटाले पनि खाइदिन्छ अहिले सबेरै भयो भने, तर नखाइदियोस्। ल गाइज है, ल है म टक्क ढुङ्गा बाने। ल देख सकते हो गाइज, मेरा सामान रेडी हो गया। यी मछली अब यसलाई चाहिँ म चुइँ फाल्छु, पहिला धागो फुकाउँ, नत्र पाट्का चुइँ पर जाला फेरि। यसलाई चाहिँ ल बाबु, ओहो हो गाइज, अब इसको हम आइए ऐसे करके बांध देंगे और यहाँ से टाइट नहीं सकता है, जितना मत भी तगड़ा मछली है ना नहीं सकेगा। अब एक को हम इधर डालेंगे, इधर इधर। अब ईश्वर भरोसा, मेरो गर्ने कर्तव्य भयो होइन। अब एउटा पिस लास्ट छ, कहीँ प्रभुको कृपा परेछ भने भोलि बिहान कोक्लाक्क भयो भने त भ्याइयो त। ए जानुपर्ने हेर्नु न, यस्तो ठाउँबाट हो के, यहाँबाट भित्ता भित्ता जानुपर्छ। क्यामेरा समात म आफै खस्ला भन्ने डर होइन, क्यामेरा नसमातौँ भनेपछि तपाईँले भिडियो नदेख्ने भयो। तर बुझ्नुहोस् कि यस्तोमा एउटा हातले समात्दै जानुपर्छ क्या। देखो न देखो गाइज मेरा यी हाल, यी यसरी समात्नुपर्छ भित्तामा। मैले बहुत ठुलो रिस्क लिएर गरिरहेको छु कि, हेर्नु है यहाँबाट म खस्यो भने मर्न त मर्दैन, ए पानीमै खस्छु, हल्का चोट लाग्न सक्छ अनि मेरो क्यामेरा जान सक्छ। ऐट ओइ मा फङ्गाउ। अब त त्यस्तो छैन, अब अप्ठ्यारो। हामी पनि खोइ के हो बहिनी, यस्तो दुःख गरेर गएको छु आएको छु गाइज। भोलि बिहान लागेन भने मैले के नाकले तपाईँलाई यो भिडियो देखाउँ, हँ? के नाकले के मुखले देखाउँ? तर जसरी पनि देखाउँछु है मैले। के गर्नु, ठाउँलाई पो ठाउँ भनिन्छ, नत्र त कुठाउँ भने जस्तो। हेर्नु न यो रुख यहाँ ढाल्ने बेला यो भेरी परेको, भेरीमा अब यही रुख ऊ त्यहाँ तपाईँको आर्यघाटमा परेको त मान्छेले कति पैसा पाकेटमा हाल्न मौका पाउँथे। अब यो पानीमा त्यत्तिकै यो कुहिने पनि कुहिन्न गाइस, पानीमा लास पनि जल्थ्यो यो दाउराले कतिको। अब जे पनि भरिन्थ्यो, तर जे सदुपयोग हुन्थ्यो। तर अब यहाँ बिचरा यो कुइन्न, मलाई लाग्छ यो आजीवनै हुन्छ होला। म धेरै वर्ष अगाडिका रुखहरू पनि देख्छु है गाइज, त्यही भएर मैले हल्का यो कुरा भनिदिएको। हेर त मलाई कस्तो लोभमा हामी अब लास मात्रै किन जलाउनु पऱ्यो, ठाउँमा भयो होइन, दाउरा साउरा बाल्न पनि कति उपयुक्त हुन्थ्यो। ल बोल्दा बोल्दै म अब मेरो अन्तिम बल्छीको ठाउँमा आइपुगेको छु। ल this is my final बल्छी है। अब टक्क यसलाई यहाँ फालेर अब हामी यसको रिजल्ट भोलि हेर्नेछौँ है।
The next day.
ल बास, फेरि बास, वान्स मोर, फेरि बास। ल गाइज फेरि अहिले उठाएको छ उज्यालो भइसकेपछि, केही छैन। अब हामी जान्छौँ होला, दिदी गइसक्नुभयो क्या सराल उठाउन, म चाहिँ बल्छी उठाउन जान्छु। ल गुड मर्निङ गाइज, तपाईँहरू त हुन त अब साँझमा हुनुहुन्छ होइन, तर म बिहानमा छु, सो त्यसैले मैले गुड मर्निङ भनेको। दिदी गइसक्नुभयो, अनि म चाहिँ अब हाम्रो दिशा फरक छ क्या, दिदी तलतिर म माथितिर, सो म माथितिर बल्छी उठाउन जान्छु, अनि छिटो उठायो भने दिदीकोमा आउँछु। अब लाग्छ लाग्दैन गाइज, लागेन भने पनि नहिसाइदिनु होला। अब हिजो त्यत्रो दुःख गरिसकेको छु नि त, अब भिडियो त बनाऊँ भनेर हो क्या, कम्प्लिट त गर्नु पऱ्यो नि त होइन। उफ सास बढ्यो। म माथिल्लो बल्छीमा आएको छु, सुरुको बल्छीमा। अब म यहाँ निकाल्छु होला। लाग्छ जस्तो लागेन गाइज मलाई, मैले हिजो भने हो अलिकति सिजनै थिइनँ, त्यही पनि अब माछा भए परिजालान् धाउँदै रहनु खोली भन्ने उखान युज गरेर घर बल्छी अनि चारो पनि भेटिहाल्यो, कहीँ लाटा खुट्टा बाठा हुन्छ भनेर आएको, तर दुःख पाइएला जस्तो छ। तर यहाँ भएन भने पनि नो टेन्सन गाइज, भुँडा माछा त पक्कै हुन्छ है। एकछिनपछि भेट्छु। अब यो दुइटा यहाँ उठाउँछु। ए माछा नभन्नु होला, यो हिजोको माछा यो जसको तसो के गाइज यार, त्यही किन यार यस्तो यार, माछै नभए त खोलामा। ए हट हट हट। कोही बात नहीं, कोही बात नहीं गाइस, कोही बात नहीं, कोही बात नहीं, कोही बात नहीं। यसको पनि अवस्था त्यस्तै छ। यसको मतलब अझै पनि बामको सही चलेको रहेनछ भन्ने बुझ्नुपर्छ हामीले। हेरौँ न यति राम्रै। यो हिजो अलिकता मौसम ठिक पनि थियो र प्लस पानी अलिक खैरो खैरो थियो क्या, त्यो बेलामा कतै बाम रैथाने बामहरू हुन्छ कि भनेर आश गरे हो। आज फेरि पानी क्लियरली सङ्लो भइसक्यो क्या, त्यो भएर पनि अलिकति समस्या भयो गाइज। अब ठिक छ, तिनवटा माछा भए त हिजो एक गाँस तिन गाँस भात जान्थ्यो, तर फेरि अहिले बाम लाभए त कस्तो हुन्थ्यो होला नि होइन, त्यो पनि हो। ल बाम त मैले मारेन कि, अब यो चारो फालिदिनु पर्छ। हिजो बिहानको अलिकता सेन्ट आउन लागिरहेको छ। जब अब जसले खाऊ खाऊ। अनि मैले तपाईँलाई आजको मेरो बाम देखाउन सकेन कि, अब एउटा भिडियो हेरिदिनुहोस् है। अब तपाईँलाई यो मान्छेले त्यत्तिकै पागल जस्तो बोल्दो रहेछ यार भन्न लाग्छ होला, मेरो पुरानो भिडियो छ, अनि त्यही हेरेर पनि अब आजको नयाँ चिज सम्झेर सम्झना गरिदिनु है। म यो भिडियो देखाउँछु, ल एकचोटि यो भिडियो हेर्नुहोस्। गाइज आज चाहिँ 3 दिनको मेहनत पछाडि तपाईँले देख्न सक्नुहुन्छ यो हाम्रो बाम माछा भन्ने मरेको छ। अब यसलाई मैले सुकेर लगेर यसो गणितमा कन्भर्ट गर्न लाग्छु। अनि यही भेरी नदीमा देखाइदिनुहोस् गाइज, हो यो भेरी नदीमा हो। ल ल है, ल गाइज, मेरो चाहिँ इन्टरनेसनल बेइज्जत भयो आज। माछा नलाग्नु एउटा बेइज्जत। त्यो कट्ठा देख्नु भएको छ नि, हिजो प्लास्टिक लिएको, के अरे अर्को सानो झोला लिएको थिएँ होइन, यो भनेको बाम हाल्ने भनेर लिएको हो क्या। कुनै समयमा यो यसमा 6-7 किलो बाम पनि गएको हो क्या। त्यो कट्ठा अझै सम्झना छ, त्यही सम्झना स्वरूप यही कट्ठा हो क्या लिएको। अब नल्याउनु नि कसरी क्या, यदि लाग्दियो भने के गर्ने त होइन, 3-4 किलोको बाम अब त्यसरी ल्याउनै मिल्दैन नि त झुन्नाएर। अनि पूर्व तयारी गरेको हो। अनि एउटा यो बेइज्जत भयो, एउटा अब हजुरलाई यत्रो फतफताएको के काम भयो। तर केही छैन गाइज, गाह्रो पिरो नमान्नु होला, कुनै दिन त्यस्तो पनि आउला जुन दिन मेरो बाचामा म नचुकेको। अनि अब म जान्छु, तल जान्छु, मेरो त लाज भइहाल्यो। पक्कै पनि दिदीले भुँडा माछामा त लाज गर्नु भएको छैन। अनि म कम्प्लिट त गर्छु भिडियो। अनि भुँडा माछा पनि डेन्जर हुन्छ गाइज, हिजो पनि सर्लक्क खाएको, हिजो अब पाहुनाहरू आउनुभयो अनि त्यति बोल्न पाइएन, अनि गाउँले पाहुनाहरू, अनि त्यही भएर अब लाज भयो यार गाइज। ल गाइज, म चाहिँ यहाँ तल दिदीले सराल थापेको ठाउँ आइपुगेँ। अनि मैले दुईवटा तिनवटा सराल वाच गरेँ होइन, तर लागेको छैन, एउटा लागेको कि एउटा सरालमा। अनि मैले त्यही हिजै पनि दिदीलाई भने हो, दिदी एकै ठाउँमा चाहिँ लाग्दैन सानो माछा चाहिँ, चाहे सानो माछा होस् चाहे ठुलो माछा होस् भनेको। बिचरा दिदी एक्लै नहुनेलाई नहुने हुन्छ क्या गाइज। अब म उता बल्छी थाप्नु गएँ, दिदीलाई अब एक्लै छोरी मान्छे ऊ तल जा पनि कसरी भन्ने, हिजो जुन थापेको थियौँ नि त्यतातिर, त्यही भएर दिदीले यतै थाप्नु भएको थियो काचो कुचो, थाप्न त पानीमै थापे हो। ए उता बोतल छ, तर अलिकति आज यता भुँडा माछाले पनि चिन्ता देखायो कि जस्तो लाग्छ। त्यति पर्फेक्टली सिजन पनि होइन है गाइज। अब अस्तितिर चाहिँ अब अलिकति रैथाने हुँदो अब सक्यो त्यो, सही आउनलाई अझै केही दिन कुर्नुपर्छ। दिदीले साह्रै निराशपूर्ण कुरा सुनाउनु भयो। बरु योभन्दा त हिजो तलतिर लाग्थ्यो दिदी होइन, उठाएर तान्नु न, अब के माछा भए जस्तो सुताएर तान्यो त पखाल्नु। हेर त एउटा पनि नयाँ यार, छ्या।
तलतिर पनि माछा लागेको छैन क्या, एउटा पनि ओठ काटेन आज। आज भेरीमा माछा रहेनछ अब। साथी गाइजहरू, भेरीमा माछा छैन,
माछा छैन होइन, अब घाट चेन्ज गर्नु पऱ्यो। हिजो तलतिर थापेकोतिर लागेन,
एउटा लागेन, एउटा तिनवटा माछा लिएर आएको त हो।
छ्या। हुन्न उसले एकछिन भिडियो पज गरौँ अनि पछि देखाउँला।
हँ?
न बाम लाग्यो न भुँडा माछाले त पताउनु पर्ने भन्ने सोचिरहेको थिएँ कि मैले।
तिरकोमा लाग्यो के माछा,
हिजो त्यो लामो डेराउनेमा लागेन,
केहीमा पनि लागेन के, आइयो आइयो भनेर त्यसै।
थत्तेरिको कोटै काटेन त यार नयाँ सरालले, छ्या।
अब त्यो डेराउलेलाई यहाँ बगाउनु भनेको
हेर्नु गाइज, मेरो दिदी हेर्नु त डराएको सर्प भनेर, हुनु पनि त्यस्तै छ सर्प। अब म बुढीलाई प्र्याङ हानिदिन्छु गाइज है। अब बुढीको हातबाट गाला खानु पऱ्यो बिहान बिहान, गाली गर्छ स्योर थाहा छ, म त पहिल्यै भविष्यवाणी गरिदिन्छु क्या। गाइज this moment हेरेर मलाई एउटा याद आयो है गानाको, त्यसै त गाना बनाउनु कि मान्छेले। के सोचे थिए जिन्दगीमा के के भयो आज, एकाएकै आधी चल्यो दिउँसै पर्यो रात। साँच्चीकै दिउँसै पनि रात परेछ क्या, हेर्नु नि दिउँसै रात परेछ। फेरि है वान्स मोर है, दिउँसै पर्यो रात के सोचे थिए जिन्दगीमा, त्यस्तै भयो गाइज आज त। नो प्रब्लम, जसो तसो दुई चारवटा त छ है फेरि आलुसँग झोल गराउने। म तपाईँलाई एकछिनपछि माछा साछा झिकेर रेडी बनाएको देखाउँछु। हिजोको कम्पेरिजनमा आज कति फरक पऱ्यो त। ल हामी एकछिन बाबालाई सोध्छौँ, बाबा माछा लागेन भन्छौँ, के भन्नुहुन्छ बुवाले? बाबा तिमीले भने त ठिकै रहेछ यार, माछै लागेन,
भेरीमा माछा रहेनछ।
बाममा पनि लागेन।
बाम पनि लाएन, चारै नखाइदिएको त्यसको। अनि यो आज तिनवटा माछा।
के माछा हो त्यसको?
टिल्ली। के छ यो विषयमा भन्नुपर्ने तिम्रो?
माछा के भएको लाग्यो जस सोचेको भयो।
छिटो गर्नु त डिब्बा गर्न। तिमीले भने बहुत जायज भयो कि बुढापाखा त्यसै भन्दैनन् मान्छेले।
यो रैथाने माछा रहेछ कि हिजो अस्ति
डरायो भन्नु अझै। हेर्नु न कस्तो पीडा, कोही बेला पनि पीडा माथि पीडा हेर्नु त टाउको चिलाएर कसरी हान्यो।
त्यहाँ गुटलतिर बस्ने रहेछ। म त
हामीले झिकिसकेका छौँ माछा। हिजो हेरेर त लगभग लगभग 30%, 70% कम छ। यसमा जम्मा 30% होला, देख्न सक्नुहुन्छ। अब यही अब यहीको झोल त हुँदैन, अलिक पोसिबल छैन। हामी चाहिँ आलु हालेर झोल बनाउँछौँ। अनि भिडियो हेरेर के कस्तो लागेको छ गाइज, त्यस्तो जस्तो लाग्यो त्यस्तै कमेन्ट गरिदिनु होला। अनि उता रेडियो बजिरहेको छ, कपिराइट लाग्ला। अनि जुन अगाडि मैले बाम माछा मारेको देखाएँ, त्यो युट्युब आफ्नै प्रोफाइलबाट साभार गरेको है। अनि लाग्छ अब त्यस्तै त्यस्तै माछा मार्नलाई नै मैले थापेँ हो, तर लागेन, कोही बात नै गाइज। अनि फेरि मौका मिलेछ, समयले जुडाएछ भनेपछि त्यो कुराहरू पनि गरौँ न। यस्तै हो खोलाको गेटअप है, गाह्रो नमान्नु होला। ल आजलाई छुट्यौँ। Thanks for watching guys.